Hello and welcome back to my YouTube channel guys. आज चाहिँ पानी परिरहेछ बेगनासतालमा। यो चाहिँ बेगनासताल हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो तल ताल हो यो चाहिँ। ल है त गाइस, विश्वास लाग्दैन भने म देखाउँछु है त, त्यो बोर्ड देख्न सक्नुहुन्छ। सो नेपालमा चाहिँ बर्खा लाग्यो है त गाइस। आज चाहिँ माछा मार्न आएको गाइस, माछा चाहिँ परेन। अनि ठ्याक्क फर्किँदाखेरि चाहिँ पानी पर्यो। सो एकचोटि तपाईँहरूलाई चाहिँ यो दृश्य चाहिँ देखाऊँ कि जस्तो लाग्यो क्या। अब प्राय बर्खा पनि अहिले चाहिँ पहिला जसरी पानीहरू पर्दैन। अनि के भएको के अब गर्मी चाहिँ बढ्ने अनि बर्खामा पानी चाहिँ नपर्ने भइरहेछ। सो आज चाहिँ एकदमै मजाले पानी परेको कारणले चाहिँ सो देख्न सक्नुहुन्छ, एकदम मजाले पानी परेको हुनाले तपाईँहरूलाई एकचोटि क्यामेरामा यो दृश्य कैद गरेर साझा गरौँ भन्ने धारणाले मैले सेयर गर्दैछु। अन्तिमसम्म बनिदिनु होला अनि भिडियो अब लाइक सब्सक्राइब पनि गरिदिनु होला, किनभने अब नेचरको एक्सप्लोर चाहिँ गर्नुपर्छ क्या गाइजहरू। र फुटेज चाहिँ त्यति राम्रो छैन, किनभने अब यो हामी नेपालीहरू त अब बजेट मोबाइलमा अब त्यस्तो हाई एक्सपेक्टेसन राख्नु पनि भएन। सो है त गाइस, तपाईँहरूलाई म अझ लास्टसम्म देखाउँछु है त। यस्तो खतरा, wow, super amazing guys, super amazing. So anybody one अथवा के भन्छ अङ्ग्रेजीमा, एनी वान अथवा एनीबडी वान्ट टु एक्सप्लोर के भन्ने अब nature vibes of Nepal, watch my YouTube channel guys भन्छु। सो अब अङ्ग्रेजी नजाने पनि तोते मोते भाषा, तोते मोते ठुटो इङ्ग्लिस चाहिँ हानिदिएको छु गाइजहरू। ओ खतरा खतरा गाइज, खतरा, वाउ, it's just amazing हुन्छ है, त्यस्तै छ गाइजहरू यार। ल हेर्नु त गाइजहरू, खतरा पानी परिरहेछ। म छातामा छु है त गाइज, एकछिन उठ्न पऱ्यो। खतरा खतरा खतरा, यहाँ नाली नै बगिसकेको छ गाइस, पानी धेरै परेर हल्का भल गइरहेको छ। अनि यहाँ तल फिसिङ स्पोट हो, केटाहरू फिसिङ हान्दै रहेछ। सो गाइस यस्तै छ। त्यहाँ हेर्न सक्नुहुन्छ केटाहरू नि माछा मारिरहेको रहेछ, देखायो भने रिस गर्ने पो हो कि। ओके, पानी चाहिँ खतरा पऱ्यो यार, यस्तो हो नि त यार पानी पर्ने भनेको। केटाहरू चाहिँ माछा मारिरहेको छ है त, देख्न सक्नुहुन्छ। अनि अब अरू हानिरहेछन्, हानिरहेकाहरूलाई अब हानिरहोस् पारोस् होइन त नि। अब मलाई चाहिँ परेन, अनि म चाहिँ फर्किरहेको। परेन भन्नुभन्दा नि दुईवटा चाहिँ परेको, तर अब तान्दाखेरि अब त्यही हो नि, खिस्केर गएको। खतरा दामी पानी पऱ्यो गाइस यार। सो अहिले नै भन्छु म, फुटेज चाहिँ सेकी छ है त, अलिकति सेकी सेकी फुटेज छ। अब OIS छैन, त्यसैले अब फुटेज चाहिँ त्यति राम्रो आउँदैन गाइस। तैपनि मसँग इन्जोय गर्नुहोस्, मसँग बनिरहनुहोस् अनि त्यो फिल गर्नुहोस् क्या गाइजहरू। यार म तपाईँहरूलाई भन्छु कि त्यो नेचरको त्यो जुन असार साउन आएपछि जुन एक किसिमको हुन्छ नि, पानी पर्दाखेरि वाह आज चाहिँ परेछ है भन्ने भाइब्स दिन्छ क्या आजको यो पानी परेले चाहिँ। मेरो मोबाइल चाहिँ आइपी रेटिङ सेटिङ केही पनि छैन, तर पनि आज रहरले चाहिँ गाइजहरू अनि मैले भिडियो खिचिरहेको छु गाइज। अनि जङ्गलको बाटोमा छु है त गाइज, तालको किनारै किनार, यहाँ ताल म चाहिँ हिँडिरहेको छु है त। खासमा माछा मारेको भिडियो हाल्ने सोच बनाएको थिएँ केटा, सरी साथीहरू, तर त्यस्तै त हो नि, अब आज परेन। अनि हिजो पनि आएको थिएँ, हिजो पनि जम्मा दुईवटा मात्र पऱ्यो, अब ठुल्ठुलो परेको थियो दुईवटा। अनि दुईवटा माछा परेको देखाउनको लागि अब त्यो फुल भिडियो बनाउँ जस्तो लाग्यो, त्यही भएर। ए यहाँ एउटा चरा रहेछ, ए होइन होइन चरा रे, यो त कस्तो रहेछ त यार, भ्यागुता। देख्न सक्नुहुन्छ आज चाहिँ भ्यागुता पनि एक्साइट जस्तो छ। सो गाइजहरू अन्तिमसम्म बनिदिनु होला। अनि म अब एकैचोटि तालको नजिक पुगेपछि, तालको यो मेन एन्ट्रेन्समा पुगेपछि देखाउँछु है त तपाईँहरूलाई। अब खिच्दै जाने भयो भिडियो लामो हुन्छ, अब भ्यू जाने होइन, अब भिडियोको क्वालिटी पनि राम्रो छैन। सो एकचोटि यहाँबाट सब स्वात्त बेगनासको दृश्य देखाउँछु है त। त्यहाँ देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ क्यामेराले नदेखिए नि म चाहिँ देखिरहेको छु। त्यहाँ बोटहरू लन्च गर्ने ठाउँ हो भने यो चाहिँ यता कुनापट्टि हो है त। खतरा पानी पऱ्यो यार आज चाहिँ, खतरा लाग्यो मलाई। लाग्छ कि जिन्दगीमा यसरी एक्सप्लोर पनि गर्नुपर्छ कि, घरै बसेर काम छैन, मोबाइल चलायो यो त्यो गरिराख्नुभन्दा बरु यसरी अब प्रकृतिसँग रमेर त्यो लाइफमा चाहिँ यस्तो खुसी भएर जिउनु पर्छ जस्तो लाग्छ क्या। खासमा भ्लग बनाऊ कि जस्तो लाग्छ, अब आफ्नो थोप्रा त्यस्तो गतिलो छैन, अनि त्यही भएर भ्लग चाहिँ बनाउन सकिएन। अनि अब पब्लिक भएको ठाउँहरूमा गएर भिडियो खिच्न पनि लाज लाग्दो, किनभने अब अलि राम्रो गोप्रो अथवा महँगो iPhone, Galaxy Ultra, Vivo X2 Pro, 200 Pro यस्ता यस्तो राम्रो मोबाइल लिएर भ्लगिङ गरेको भए मान्छेको अगाडि देखाउन पनि हुन्थ्यो। न सब्सक्राइबर छ, न भ्युवर छ, न अब आफ्नो के भन्ने पैसा नै छ त्यत्रो अब महँगो महँगो किन्ने रुपियाँ पनि छैन। सो त्यसैले यस्तै लुकेर कुना काप्चामा हुँदाखेरि चाहिँ एक्लै एक्लै खिचेर बनाइरहेको हुन्छु। अब सो कस्तो लाग्छ तपाईँहरूको विचार अनि अब तपाईँहरूको मनमा के छ त्यो सेयर गर्नुहोस् कमेन्टमा। मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु। अब यस्तै त हो नि अब। सो अब चाहिँ पानी अलिक कम भयो है त गाइजहरू। सो अघिसम्म यहाँ पानी थिएन, अहिले फेरि मूल जस्तो भएछ है त गाइज। खतरा खतरा।